नत्र यता पुरै हुन्छ नि
कर्मचारी अथवा हुन्छ नि एउटा टिचरलाई सोधेको थिएँ क्या, इक्जामको के कस्तो छ त हालखबर भनेर होइन।
यहाँ पहिला रोड थियो यार, यहाँ हामी कति कुद्थ्यौँ यार। अहिले म यहाँ जहाँ उभिरहेको छु नि त्यो पनि भरिन्छ क्या पानी आउने बेला। पास हुने होइन, सोसलको जस्ट पास हुने क्वेसनहरू चाहिँ देखाउन तपाईँ घोकेर भयो नि, चिट गरेर भयो नि लानै पर्ने फर्मुला हो कि गाइस। तपाईँहरूले यति पढ्नु भने चाहिँ काइन्ड अफ पास चाहिँ हुनुहुन्छ है। नेपालमा चाहिँ के के विविधता छ जस्तै।
So hello guys, what's up, welcome back के सबैजनालाई, I hope all of you are doing great होइन। अनि आज चाहिँ स्टडी भ्लगको डे 20। अनि के के भइरहेको छ यसो बाहिरतिर तपाईँहरूलाई थाहा पाइसक्नु होला। आन्दोलन फेरि अलिकति उग्र रूप लिएको छ आन्दोलनले। सो इक्जाम के कस्तो हुन्छ त्यो हामीलाई अहिले पनि थाहा छैन है, फेरि सर्न पनि सक्ने चान्स छ। सो सर्न चाहिँ नदिउँ है, यसो हुन्छ नि हामी पनि आफ्नो आवाज उठाऊँ होइन। एनइबीहरूलाई यसो कन्ट्याक्ट गर्नु तपाईँहरू। अस्ति नै हाम्रो इक्जाम सर्ने बेला जे खालको तपाईँहरूले भिडियो बनाएर पठाउनु भएको थियो नि त्यसरी नै पठाउन सक्नुहुन्छ अहिले पनि। अझै 6 दिन बाँकी छ होइन। सो 6 दिनमा अब फेरि गाउँ फर्किन सक्दैनन् भनेर हाम्रो इक्जाम अलिकति सार्न सक्ने सम्भावना चाहिँ धेरै रहेको छ। हिजो पानी परेर त्यो आन्दोलन अलिकति रोक्यो क्या, बेलुकासम्म पानी नपरेको भए त्यो आन्दोलनले अलिकति फाइट नै निम्त्याउँथ्यो होला। सो गाइस त्यही हो, अब आज के के पढ्छु त्यो म तपाईँहरूलाई देखाउँछु है। ओके गाइज, आज 15 पनि क्यान्सल। सो 1 2 3 4 5 6 दिनको दिन इक्जाम है, भनेपछि 5 डे लेफ्ट। अब 1 2 3 4 5 दिन बाँकी है त गाइज, 5 दिन बाँकी, 5 दिन।
ओके गाइज, एउटा ब्ल्याक भन्ने मेरो सब्सक्राइबरले चाहिँ सोध्नु भएको थियो सोसलको चाहिँ जस्ट पास हुने होइन, सोसलको जस्ट पास हुने क्वेसनहरू चाहिँ देखाउन भन्नुभएको थियो होइन। मैले पनि यसो एनालाइज गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट जस्तै देखेँ मैले होइन। यो क्वेसन चाहिँ मेरो प्रायः जसो सबै इक्जाममा आइरहेको थियो होइन। अनि यसो 5-6 वटा सेट हेरेँ मैले। सो त्यहाँबाट नि यिनीहरू चाहिँ अलि मिल्दो जुल्दो क्वेसन थियो क्या होइन। अब 2007 सालदेखिको 2017सम्म आएको थियो भनेदेखि कुनै बेला चाहिँ 2017देखि चाहिँ 46सम्म अथवा 17देखि अहिलेसम्मको हुन्छ नि त्यो राजनीतिक घटनाहरूको चाहिँ हुन्छ विवरण लेख अथवा के के घटना भयो र तिनीहरूले परिणाम चाहिँ के लिएर आयो भनेर चाहिँ सोधेको थियो। सो त्यही हो गाइज, तपाईँहरूले चाहिँ डाइरेक्ट एकैचोटि 2007 सालदेखि अहिलेसम्मको गर्नुभयो भने चाहिँ तपाईँहरूलाई हुन्छ नि सजिलो हुन्छ होइन। अनि त्यसपछि समाज भनेको चाहिँ 3-4 प्रकारको रहेछ है। अनि त्यो समाज चाहिँ कस्तो कस्तो खालको समाज छ भन्दाखेरि चाहिँ समतामूलक समाज, समानुपातिक समाज, समावेशीकरणवाला समाज होइन। सो त्यस्तो त्यस्तो खालको समाज छ। यहाँ अर्को पनि कुन पो हो सायद छुट्या होइन, परिणामात्मक हो के खालको समाज थियो एउटा है। सो त्यो मैले बिर्सेँ। सो त्यो समाजहरू पनि तपाईँहरूले अलिकति पढ्नु भने चाहिँ तपाईँहरूलाई हुन्छ नि काइन्ड अफ हेल्प हुन्छ। त्यसपछि विविधता भएको विश्व होइन। अब विश्व छ नि जुन हो, त्यो विश्वमा चाहिँ के के कस्तो खालको चाहिँ विविधता छ क्या, जस्तै जातको छ होइन, इकोनोमिकको छ है, पावरमा छ होइन, अनि त्यसपछि अब हुन्छ नि फाइनेन्समा छ है, अनि त्यसपछि अब मिलिट्रीमा छ हो। त्यस्तो त्यस्तो चाहिँ हामीले विविधता लेख्नुपर्ने हुन्छ। विश्व विविधता मतलब अब जस्तै इन्डियामा र नेपालमा चाहिँ के के विविधता छ, जस्तै अब कल्चरलको त्यहाँनिर विविधता छ होइन, भूगोल भनेको चाहिँ अब त्यो देश ठुलो हो, यो देश सानो हो, त्यस्तो त्यस्तो लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि नेपाल भारत अथवा भारत र नेपाल होइन, अब नेपाल र चिन होइन, हो त्यस्तोको बिचको भिन्नता होइन। अब यिनीहरू दुईजनाले चाहिँ हाम्रो सम्बन्ध कस्तो रहेको छ क्या, भारत र नेपालको सम्बन्ध कस्तो छ, चिन र नेपालको सम्बन्ध कस्तो छ, हो त्यस्तो त्यस्तो सम्बन्ध के कस्तो छ भनेर चाहिँ हामीलाई सोधेको हुन्छ। यो हाम्रो इक्जाममा kind of very very important थियो होइन, मेरो सबै टर्ममा आयो यो क्वेसन चाहिँ है। अनि त्यसपछि अन्तर्प्रादेशिक सम्बन्ध, यो चाहिँ 8 मार्क्समा 7 मार्क्समा आउने हुन्छ है, 7 मार्क्समा होला मेबी होइन। यो अन्तर्प्रादेशिक सम्बन्ध चाहिँ सबैको हुन्छ। अब जस्तै गण्डकी प्रदेश र हाम्रो यो कोशी प्रदेशमा चाहिँ के के कस्तो खालको अन्तर्प्रादेशिक सम्बन्ध छ भनेर चाहिँ सोध्ने गर्छ क्या होइन। अब जस्तै मधेसमा उत्पादन भएको चामल यहाँनिर पनि आउँछ होइन, त्यसले गर्दा अरूको प्रदेशले पनि खान पाइरहेको छ नि त होइन। अब जस्तै गौतम बुद्ध उता हाम्रो लुम्बिनी प्रदेशमा जन्मिनु भएको भए पनि यता अब जस्तै काठमाडौँको मान्छेहरू पनि उता लुम्बिनीमा गएर त दर्शन गर्छन् नि, सो त्यहाँनिर चाहिँ प्रादेशिक अन्तर सम्बन्ध भयो नि, हो त्यस्तो सम्बन्धहरू यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि अब जस्तै हुन्छ नि अब यो पालिको जुन अहिले आन्दोलन भइरहेको नि टिचरहरूको, हो त्यो आन्दोलनमा चाहिँ के के कस्तो परिणाम आयो भनेर चाहिँ तपाईँ अब हुन्छ नि महासङ्घलाई कस्तो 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 खालको प्रश्न सोध्नुहुन्छ भनेर चाहिँ यस्तो खालको अब हुन्छ नि अलिकति ठुलो मान्छेहरूलाई चाहिँ प्रश्न सोध्ने खालको चाहिँ क्वेसन हो होइन। के प्रश्न सोध्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले के के प्रश्न सोध्छु म भनेर चाहिँ सोध्नु पर्ने कुराहरू लेख्नुपर्ने हुन्छ पोइन्टमा होइन। अनि त्यसपछि गठन प्रक्रिया भनेको चाहिँ अब हुन्छ नि हाम्रो यो संसदमा अथवा हुन्छ नि प्रदेश सरकार होइन, हो तिनीहरूको चाहिँ कसरी गठन प्रक्रिया हुन्छ भनेर चाहिँ त्यो सोधेको हुन्छ। अनि त्यसपछि किशोरावस्थामा चाहिँ के के कस्तो चेन्जहरू आउँछ होइन, अनि त्यो चेन्जहरूमा चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ, हाम्रो उयो ड्युटी के हो, रेस्पोन्सिबिलिटी के हो भनेर पनि आउने गर्छ। त्यसपछि सार्क साफ्टाहरूमा चाहिँ अब यिनीहरूको चाहिँ इम्पोर्टेन्स के हो, यिनीहरूले के अब्जेक्टिभ छ हो त्यस्तो त्यस्तो सोध्ने गर्छ। अनि हाम्रो त्यो तिन काल छ नि, हाम्रो त्यो पहिलाको पूर्व अनि अहिलेको हुन्छ के अरे आधुनिक काल र मध्यकाल हो, तिनीहरूको चाहिँ के के छ होइन, इतिहास कस्तो छ होइन, अनि यिनीहरूमा आएको चेन्जहरू के हो, मुख्य परिवर्तन के हो, हो त्यस्तो त्यस्तो सोध्ने गर्छ। त्यसपछि विपद व्यवस्थापन भनेको चाहिँ विपद आउनुभन्दा अगाडि, आएपछि र आउँदाखेरि के के कस्तो खालको व्यवस्थापन गर्न सकिन्छ भनेर सोध्ने गर्छ है। अनि त्यसपछि सहरीकरण कसरी भएको छ, सहरीकरणको प्रभाव होइन, अनि बस्तीहरूको अब राम्रोसित बस्ती बसाइयो भने के के कस्तो खालको राम्रो कुराहरू आउँछ, के के कस्तो खालको समस्या आइपर्छ हो त्यस्तो त्यस्तो सोध्छ यहाँ सहरीकरणमा चाहिँ। अनि त्यसपछि प्रस्तावना चाहिँ खास गरी बनाए पनि आउँदैन होइन। सो तपाईँहरूले यसो हुन्छ नि त्यसको पोइन्टहरू लेखेर जानु सक्नुहुन्छ। अब कुनै भएको मिटिङको प्रस्तावना लेख भनेर नै आउनु सक्छ होइन। सो यो चाहिँ मलाई अलिकति आउँदैन क्या है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबतिर प्रस्तावना कसरी लेखिन्छ भनेर होइन। अनि अब लेखन कार्यमा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ अब तपाईँहरूले केही लेख रचना गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर ध्यान दिनुपर्ने कुराहरू होइन। अनि बौद्धिक चोरीहरू त्यस्तो त्यस्तो पर्ने गर्छ। सो गाइस तपाईँहरूले यति पढ्नु भने चाहिँ काइन्ड अफ पास चाहिँ हुनुहुन्छ है, राम्रो ग्रेड नआए नि पास चाहिँ हुन सक्नुहुन्छ। सो एउटा ब्ल्याक भन्ने युजरले चाहिँ मलाई पास हुने क्वेसन सिकाइदेऊ न भन्नुभएको छ होइन। सो त्यही आउँछ है। अनि इकोनोमिक्समा पनि अब हुन्छ नि फर्मुलाहरू चाहिँ अब याद गर्नु तपाईँहरूलाई गाह्रो भइरहेको होला, यत्रो धेरै फर्मुला छ, के के पढ्ने के के नपढ्ने भनेर होइन। सो तपाईँहरूलाई चाहिँ म यहाँ फर्मुला देखाइदिन्छु है। यो दुइटा चाहिँ तपाईँ घोकेर भए नि चिट गरेर भए नि लानै पर्ने फर्मुला हो, किनकि यो 5 मार्क्समा आउँछ, फिक्स क्वेसन हो यो चाहिँ। यिनीहरू बरु होइन यत्रो धेरै छ, हेर्नु न ल, 1 2 3 4 5वटा फर्मुलाको साटो तपाईँहरूले दुइटा घोकिदिनु भयो भने 5 मार्क्स झ्याप्पै आइहाल्यो होइन। फिक्स क्वेसन हो क्या यो दुइटा फिक्स क्वेसन, इकोनोमिक्समा फिक्स क्वेसन, फिक्स। यिनीहरू बरु नगर्दा नि हुन्छ, यो चाहिँ गर्नै पर्ने क्वेसन हो होइन। सो तपाईँहरूले यहाँ फर्मुला हेर्न सक्नुहुन्छ, यो चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट फर्मुलाहरू हो है। यिनीहरू चाहिँ यसको चाहिँ 1 मार्क्समा नै आउन सक्छ क्या, यो 5 मार्क्समा ढुक्क हो होइन, यो 5 मार्क्समा ढुक्क हो, यो र यो अरमा आउँछ। सो यो गर्नु होला तपाईँहरू चाहिँ, यो सजिलो हुन्छ। अनि यो 1 मार्क्समा आउँछ। सो तपाईँहरूले यति फर्मुला चाहिँ यसो सानो पेपरमा यसो लानुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ होइन। अनि अब मोडको फर्मुला यता रहेको छ है। यो चाहिँ इकोनोमिक्सको मेन फर्मुलाहरू हो, अरू अरू पनि होला है। सो अरू अरू भेटायो भने म अर्को भिडियोमा राखिदिन्छु। सो हुन्छ नि यो पढ्नु, यो चाहिँ यसो लान सक्नुहुन्छ तपाईँहरूले होइन। अनि सो मैले चाहिँ अघि भर यो पढिरहेको थिएँ, यसको बनाइरहेको थिएँ भनौँ न होइन। अब हेर्नु यो ट्याक्सको टाइप्सहरू चाहिँ के के हुन्छ भनेर चाहिँ म पढिरहेको थिएँ भर्खर होइन। भिडियो चाहिँ बनाएन किनकि ल्यापटपमा चार्ज थिएन, सो मोबाइलमा पनि चार्ज थिएन, सो भर्खर चार्ज गरेको होइन। अब रिग्रेसिभ, डिग्रेसिभ, प्रपोर्सनल र प्रोग्रेसिभ ट्याक्सहरू हुन्छ। सो मैले चाहिँ यो भर्खर पढेको थिएँ। सो त्यही हो गाइज। सो गाइज अब अल्छी लाग्यो होइन, अब यसो बाहिर गएर आउनु पऱ्यो, यसो माहौल हेरौँ होइन, यसो बजारतिर डुलौँ, फ्रेस हौँ, अनि अब यसो घरतिर आउनुपर्छ है त। अब चाहिँ म तपाईँहरूलाई यसो बाहिरको वातावरण के कस्तो छ भनेर यसो देखाउँछु है त। कहिलेकाहीँ बाहिर नि हिँड्नुपर्छ, तपाईँहरू पनि हिँड्नु क्या, दिनभरि पढेर नबस्नु भन्छु म चाहिँ। यसो 1 घन्टा 2 घन्टा चाहिँ यसो हिँड्नु होइन। म पनि अब एक राउन्ड मेरो म बस्ने ठाउँको चाहिँ एक राउन्ड हानेर आउँछु। सो त्यही हो, अब एक राउन्ड हानेपछि तपाईँहरूलाई भेटाउँछु है त। म
म बस्ने ठाउँको माहौल यस्तो छ केटाकेटी हो, हेर हो है। अब बर्खा लागे जस्तो छ, पानी सिमसिमाइरह हल्का है। यसो आकाश पनि त्यस्तो कालो त छैन, तर पनि यसो पानी परिरह है। अब हेरौँ सबैजनाले आफ्नो यसो पोको बाँधिसके होइन, पानीमा नभिजाम भनेर भित्रभित्र राखिसके, नत्र यता पुरै हुन्छ नि उ त्यो हुन्थ्यो, सामानहरू राखेको हुन्थ्यो है। सबैजनाले लुगाभित्र लुकाइसके। यस्तो यस्तो चिसो चिसो छ हावा पनि, पानी पऱ्यो होला मेबी, सिमसिम पानी पऱ्यो। अब चाहिँ म घरतिर लाग्नुपर्छ, नत्र फेरि म आफै भिजिदिन्छु है। यस पानी पऱ्यो। अब यो यस्तो पानी पर्दाखेरि यहाँ यस्तो बिजोग हुन्छ नि, लाइक यो अहिले म यहाँ जहाँ उभिरहेको छु नि त्यो पनि भरिन्छ क्या पानी आउने बेला। यहाँ पहिला रोड थियो यार, यहाँ हामी कति कुद्थ्यौँ यार, अहिले पुरै यस्तो भए मान्छेहरू अझै किनिरहेको छन्। अहिले किनमेल सुरु नै भएन, अब यस्तो हुने बेला भयो। अब पानी परेर ल्याङ भयो ल्याङ,
छाता हेर्नुहोस् गाइज।
ननसेन्स। अब हाम्रो इक्जाम पनि सर्ने भइहाल्यो केटा हो फेरि। अब फेरि सारिदिनु भयो गाइज इक्जाम।
थाहा पाइसक्नुभयो होला सायद। मैले चाहिँ अब यसो बन्दा किनेँ होइन, भोलिको लागि तरकारी सकिरहेको थियो, अनि त्यसपछि बन्दा किनेँ अब आज बेलुका भोलिको लागि। सो 5वटा बन्दा होइन, ठ्याक्क 2.5 2.5वटा पकाउँदा ठिक्क हुन्छ बिहान र बेलुकालाई होइन। यस्तो छ। अब मान्छेहरू त छाता उडाउन थालिसके। ओके गाइस, म चाहिँ अब बजार गरेर नै आइसकेँ होइन, यसो तरकारी सरकारी लिएर। अनि तपाईँहरूलाई चाहिँ एउटा न्युज भनिदिइहाल्छु होइन, जुन अहिले भइरहेको आन्दोलन छ नि, हो त्यो आन्दोलनमा चाहिँ हुन्छ नि हिजो घाइते साइते भयो होइन, पानीले गर्दा आँखा साखा फुट्यो होइन, अनि 60 जना घाइते भयो, 66 जना पुगेको छ सायद है। अनि त्यही हो। अनि मैले चाहिँ अघि एउटा हुन्छ नि सरकारी कर्मचारी अथवा हुन्छ नि एउटा टिचरलाई सोधेको थिएँ क्या, इक्जामको के कस्तो छ त हालखबर भनेर होइन। अनि त्यो सरले के भन्नुभयो थाहा, अब तिमीहरूको इक्जाम चाहिँ यो हप्ता मतलब यो आउने हुन्छ नि, अब आउनु लागेको इक्जाम 21 गते, त्यो पनि इक्जाम सर्छ भन्ने जस्तो कुरा छ क्या होइन। त्यो सर्यो भने चाहिँ गाइजहरू हामी पनि यसो हुन्छ नि आवाज उठाउनुपर्छ क्या। अब हुन्छ अब पर्सि 4 दिनपछि होइन यो टिचरहरूले चाहिँ आफ्नो आन्दोलन अब हुन्छ नि सकाएनन् भने चाहिँ यातायात व्यवस्थापन भनेको चाहिँ अब हुन्छ नि त्यो बसहरूको ड्राइभरहरू होइन, कम्पनीहरूले चाहिँ हामी पनि आन्दोलनमा आउँछौँ भनेको छन् होइन। सो जे बोल्दाखेरि त्यही हुन्छ भन्ने कुरा चाहिँ त्यो हुँदैन क्या। सो हामी पनि अब उठ्नुपर्ने हुन्छ गाइज, किनकि जहिले हाम्रो चाहिँ इक्जाम सार्दै सार्दै गर्छ कि यिनीहरूले होइन, हामीले चाहिँ हेप्नै खोजेको हो क्या यिनीहरूले। सो अब चाहिँ इक्जाम सार्यो भने चाहिँ हामी फेरि डुल्छौँ होइन। अब जुन मैले चाहिँ फर्स्टको त्यो अगाडिको प्रिपरेसन राम्रोसित गरेको थिएँ क्या। सो यो पालिको अब जुन यो सेकेन्डचोटि भयो नि, त्यसमा चाहिँ मैले खासै पढेको छैन क्या, त्यो अलिअलि हेरिरहेको छु यसो बिर्सेला कि भनेर। सो खासै हेरेको छैन क्या मैले, भित्रभित्रै बिर्से जस्तो लागिरहेको क्या मलाई। सो पढ्नै मन लाग्दैन क्या। सो त्यही भएर चाहिँ मैले अब यसो सोधेको थिएँ, अनि तिमीहरूको अब इक्जाम फेरि सर्न सक्छ भन्थ्यो क्या। ल होइन, अब के गर्ने क्या, अब मैले एकजनाले मात्रै भनेर त हुँदैन। सो अझै 6-7 दिन त छैन, 2-4 दिन छ। सो तपाईँहरूले अहिलेदेखि नै यसो न्युजहरू रेगुलेट गर्दै गर्नु, हामीलाई जसरी भने इक्जाम चाहिन्छ न त हामी पनि आन्दोलनमा आउँछु, त्यस्तो त्यस्तो कुरा गर्नु होइन। यसो अनलाइनतिर पनि आरओएनबीले नै हालिरहेको हुन्छ। अब 6-7 दिन मात्रै बाँकी छ, अहिलेसम्म टिचरहरूको आन्दोलन सकिएको छैन होइन, त्यस्तो भइरहेको छ। सो गाइज अब त्यही हो, आज मैले पढेको चाहिँ देखाइनँ होइन, त्यही हो। तपाईँहरूलाई सोसलको इम्पोर्टेन्ट क्वेसन पढाइदिएँ, अनि त्यसपछि इम्पोर्टेन्ट फर्मुलाहरू देखाइदिएँ। सो तपाईँहरूलाई अझै केही चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो मैले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सबै हालिदिइसकेको छु होइन है अस्तिको भिडियोमा। सो तपाईँहरूलाई अब पास हुने क्वेसन मात्रै पनि चाहिन्छ भने चाहिँ म पास हुनेवाला पनि बनाउँछु सबै म्यानेजमेन्ट स्ट्रिमको। सो गाइज अब त्यही हो, अब नेक्स्ट डे नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.